है ल है ल है, हाम्रो चाहिँ छुट्टी भयो आजको कामबाट। हामी चाहिँ घरतिर लाग्दैछौँ। हेलो साथीहरू, वेलकम छ मेरो फेरि पनि न्यू च्यानलमा। आज फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु। हामी चाहिँ आज फेरि पनि कुचो थुत्नलाई जाँदैछौँ। अनि यता हाम्रो टिमहरू हेर्न सक्नुहुनेछ, हिजो अस्तिको टिमहरू नै छ, हिजो अस्तिको दाउराको भारी बोक्ने टिमहरू नै छ है। आज चाहिँ मैले खेतला लगेको छु कुचो उकाउनलाई। अनि ल है मित्रहरू, हाम्रो गाउँतिरको अम्लिसो यसरी निस्किँदैछ है। आज चाहिँ हामी यस्तै अम्लिसो चाहिँ थुत्नलाई जाँदैछौँ। घाम पनि एकदमै गाह्रो हिसाबले लागिरहेको छ है। अनि एकदमै उकालो, हामी चाहिँ उकालो चढ्दैछौँ। अब यहाँ माथि गएर ज्यामिर चोरी खानुपर्ने छ। पोहोर पनि चोरेकै हो, यसपालि पनि चोरेर खाने हो। अनि एकदम मिठो छ क्या, फेरि गुलियो पनि छ, अमिलो पनि छ, ठ्याक्कै बराबर मिक्स भएको होइन। ल, हामी चाहिँ ज्यामिर भएको ठाउँमा आइपुगिसकेको छौँ। ज्यामिर हेर्न सक्नुहुनेछ, यस्तो दामी छ यो है। यो चाहिँ एकदमै मिठो पनि छ, गुलियो पनि छ, अनि अमिलो पनि छ क्या फेरि। उहाँ माथि त झन् एकदमै बबाल छ। यहाँसम्म आउँदा निकै गाह्रो भइसकेको छ। उकालै उकालो, पसिनै पसिना। यो चाहिँ चोक्टे गाउँ। मैले पोहोर पनि देखाएको थिएँ। सिजन यस्तै थियो है। अनि यहाँ चाहिँ यो बोटमा चाहिँ मैले चोरेको है, भिडियो हालेको थिएँ नि त होइन। यसपालि पनि यसरी मजाले फलिरहेको छ, एकदमै बबाल तरिकाले फलिरहेको छ। कन्चे खासेल तोक मन्या क्या, सङमालको तोक लाबा। ल है, यो पोहोर परारको, पोहोर होइन, यसपालिको बर्खाको काम हो। माथिदेखि पुरै भत्केर आएर यहाँ चाहिँ ठ्याक्कै अडेको छ, यता तल चाहिँ गएन। यो चाहिँ बाटो हो। अनि हाम्रो बाटो यति खराब छ, हामी चाहिँ यस्तो बाटोमा है है जानु परेको छ। फोन मात्रै झन्डै खस्यो। यस्तोमा भारी बोकेर आउनु पर्ने छ आज। कसरी आउने होला, यति साह्रो भत्केको छ। भाइरल हुँ भनेको हुँदिनँ, के गर्नु? कहाँ मर्यो मर्यो युट्युबको साथीहरू, मरिसक्यो होला। भिडियो त हेरिदिँदैन, सब्सक्राइब कहाँबाट गर्नु? यता तलको बाटो यस्तो छ, हेर्नुहोस्। यो चाहिँ धन्न यहाँ अड्केको छ। यतादेखि यसरी बदमास भएर आएको है यो चाहिँ। यसरी बाढी पहिरो गयो भने एकदमै टेन्सन भएर आइदिन्छ कि। यता माथिबाट आएको हो यो चाहिँ। कुचो हेर्नु है, कुचो हेर्नु, यति मजाले फुलिसकेको छ कुचोहरू। अब यसपालि भाउ पनि छैन, पोहोर परारको जस्तै छ भाउ। अब यो यत्तिकै छोड्नु पनि भएन, मेहनत परिश्रम गएको छ। अब अलिअलि भए पनि थुत्नै पर्छ, दुःख गरेर होइन।
त्यही हो गाइजहरू, गाउँतिर दुःख चाहिँ बेसी छ, तर उब्जनी कमी छ। अनि दुःख गरेको जस्तै अब फल आइदिँदैन, भाउहरू निस्किँदैन, त्यस्तै हो। जहाँ पनि कृषकलाई चाहिँ गाह्रै छ, कृषकको भ्यालु छैन। अनि के गर्नु त, नगरी पनि हुँदैन, गर्दा पनि अब गरेको जस्तो भाउ आइदिँदैन। त्यही हो, दुःख सुख गर्नै पर्छ। सबै थकित अवस्थामा। ल है जेन्जीहरू, अब एकछिन आराम गरेको। अब हामी चाहिँ एकछिन आराम गरेको गाई चाहिँ यतादेखि थुत्दै आएको हामीले चाहिँ, यता माथि बारी छ, त्यता माथिदेखि थुत्दै आएको। अब आधी पारेको छौँ, आधी छ। कुचो चाहिँ यसरी फुलेको छ। विपना यता छ, यता छ। आज सकाउनु पर्ने, सकिएला जस्तो छैन, बिजोग भइसक्यो, रात पर्न लागिसक्यो। अनि मुखमा धुलो छिरेर बिजोग भइसक्यो। उता तल केटो केटो जान आँटिसकेको छ। यता विपना छ।
म चाहिँ यहाँ छु है, भर्खरै आएको।
गाइजहरू, हामी चाहिँ रात परिसक्यो, यसरी टर्च बालेर घर आउँदैछौँ। अब घर पनि आउन आइपुग्न लाग्दैछौँ है। अब यस्तो छ, यता जेन्जी, मेन जेन्जी यता। यसरी टर्च बालेर चाहिँ हामी घर आउँदैछौँ। के गर्नु त, रात पर्यो, कुद्दा पनि हुँदैन। यस्तो छ, के गर्नु त, नौले भइयो नि त। अब लगभग घर पुगियो भन्दा नि हुन्छ। पाएको नि। हामी चाहिँ राति यसरी आइपुग्यौँ भर्खर भर्खरै है। उहाँ माथिदेखि त्यो डाँडादेखि ल्याएको। अनि अब के गर्नु त, काम गर्दा गर्दा राति भइसक्यो। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। ओइ, लु,